तानेको अवस्था तानेर सरर तानेर लाँदैछौँ। अब ग्यारेज चाहिँ यहाँबाट लगभग 2-3 किलोमिटर जति अगाडि रहेको छ। सिट भयो आज पक्का के भयो के भयो यार। ल है त, अहिले फेरि अगाडि अगाडिबाट म अपडेट दिँदै।
Hello, good morning everyone. अनि आज चाहिँ म यहाँ काठमाडौँदेखि उता मेरो गाउँसम्मको भिडियो बनाउन गइरहेको छु तपाईँहरूमाझ। अहिले टाइम रहेको छ 5:32 अनि 5:42 भएको रहेछ अहिले। म लगभग लगभग उठेर रेडी हुँदैछु। अहिले यहाँदेखि 6 बजीतिर चाहिँ जान्छु होला यहाँदेखि। तल साथीहरू नि आउनेछ, तल भेट्छु साथीहरूलाई। अनि त्यसपछि आज चाहिँ यता काठमाडौँदेखि गाउँसम्मको ब्लग हुन्छ, राम्रोसँग हेरिदिनु होला। ल, अहिले चाहिँ मर्निङमा म यहाँदेखि निस्किसकेको छु। मलाई साथी बाहिर लिन आएको छ। यहाँदेखि चाहिँ साथीसँग निस्केर रेन्टलमा जान्छु। रेन्टलमा त्यहाँ फेरि साथीहरू कुरिरहेको छ। त्यहाँबाट हरिपुर चोकदेखि आजको राइड बल्ल सुरु हुन्छ। यहाँ साथी लिन आएको छ मलाई। नमस्ते। नमस्ते। जमै। यहाँदेखि चाहिँ उता रेन्टलसम्म जान्छु साथीसँग। साथी चाहिँ क्लास लिइरहेको रहेछ।
आजको लागि चाहिँ एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा रोयल इनफिल्ड अनि एउटा एक्सपल्स रहेको छ। अहिले टाइम भएको छ 6:30। अब चाहिँ ए आइरह होला यार यति बेला। अनि त्यहाँबाट आज चाहिँ अब चाहिँ केटाहरू पेट्रोल हाल्नलाई निस्किएको। बुलेट ल बुलेट जुधिएको मासला। यो फेरि अलिक डिफ्रेन्ट खालको रहेछ क्या गाइस। What the hell? ल बसौँ सर। हो। ओके छ त सर। यो भइसकेपछि ल। अनि डिजिटलै डिजिटल सब, अनि स्पिकर इयरफोनदेखि लिएर चलिदिउँ, गइदिउँ ल, जाउँ। ल, अब चाहिँ यहाँदेखि निस्केको अवस्था दामी पारामा चुचेपाटीमा गएर फ्युल इनपुट गर्नुपर्ने हुन्छ। त्यहाँबाट कुनै ठाउँमा गएर खाजा खाने, अनि त्यहाँबाट आज सोलुखुम्बुतिरको मजाको यात्रा हुन्छ हाम्रो दाजुभाइहरूसँग। है, टोपी बोकेन है। ओके गाइस, राइट now हामी यहाँ चुचेपाटीमा फ्युल हाल्न आएको। अहिले यहाँ फ्युल छ कि छैन त्यो चाहिँ थाहा छैन। ए, फ्युल चाहिँ दिइरहेको रहेछ। ल, राम्रो भयो।
हो ज्याप्पै माया समाउँदैन न न न न। हो कि क्या हो? फुल फुल हाल्ने होइन, फुल।
कन्टिन्यू हाल्नु सबै।
अहिले चाहिँ फ्युल इनपुट भइरहेको अवस्था, यहाँ केटाहरू एकदम लाइनमा बसिरहेको छ।
फुल फुल हाल्नु।
एउटा एमालेको टोली ल दाइ, एउटा एमालेको टोली चाहिँ टाउको चिसाउनु।
किचे छ नि यार मासिकन त पेट्रोलै सक्ने गरेर हालेर जानुपर्छ माइलो सर आज।
बल्ल खुसी भयो।
हालिदिउँ दाइ,
स्टार्ट गर्दै गरौँ न।
स्टार्ट त अलिकति भए पनि सकाइदिउँ न यहीँनिर होइन, अलिक बढी जाओस् न तपाईँको। कति लिटर जान्छ भने हेरौँ है दाइ,
किन स्टार्टमा राख्नुपर्छ यस्तो गर्दा?
पर्दैन यतिकै गरेको।
अहिले हुँदैन नि, सबै जाँदा पो स्टार्टै नहुने त हाम्रो साधनसँग।
हो, तिमीहरू चाहिँ पो अगाडि लाएर हामी चाहिँ पो पछि पछि आउनु पर्ने
भयो दाइ भयो,
हो।
वाइल फुल भयो त यो त नि। ल थोरै अगाडि जाउँ त पेम्बा दाइ, वाइल भयो माइला सर, वाइल भयो।
भिडियो त के हान्नु दाइ, भरे अन the वेमा हानौँ न।
कहाँदेखि जाने हामी, कहाँदेखि जाने? यो एयरपोर्टको पछाडिबाट जाने हो, मलाई बाटो थाहा छ।
अँ त्यहीँदेखि नै
पेट्रोल त वाइल फुल भयो त माइला sir. Okay guys, fuel स्युल input गरेर हामी चाहिँ अब यहाँबाट बौद्धबाट सरर निस्किरहेको अवस्था। सबैभन्दा अगाडि हाम्रो 5वटा व्हिलको रेबनहरू चाहिँ गइरहेको छ, पछाडि चाहिँ दुईवटा क्लासिक, तिनवटा रेबन, एउटा एक्सपल्स आउँदैछ पछाडिबाट। अहिले चाहिँ हामी यहाँ ठ्याक्क जडीबुटीबाट अगाडि बढिसकेको छ भक्तपुर साइडतिर। अनि अगाडि सनराइज पनि देख्न सक्नुहुन्छ मजाले। सोलु चाहिँ यहाँदेखि अलमोस्ट 280 किलोमिटर जति होला। आजको राइड हाम्रो 280 किलोमिटर जति हुन्छ। अब ट्याक्क भर्खर पेट्रोल फिलअप गऱ्यो, अगाडि गएर खाजा खाने, त्यहाँबाट सायद गुर्मी अथवा गुर्मी कटेर हुन्छ होला खानासाना खाने। आज बेलुका त्यही हो, हामी गाउँसम्म नजाने हो आज, त्यही सलेरीसम्म जाने हो, सदरमुकाम। सलेरी भनेको चाहिँ हाम्रो सोलुको मुटु हो कि सदरमुकाम, सदरमुकामसम्म गइन्छ आज। सबै केटाहरू अगाडि छ, हामी चाहिँ पछि पछि छिर्दिउँ है यो बिचबाटै माका र। सक्नुहुन्छ दाजुभाइ यहाँ बाटोको अवस्था, धुलो खाओ धुलो खाओ मजाले। उत महाका डग्स केटाहरू पछाडि अगाडि धुलो उडाउँदै धुलो खुवाउँदै।
सिकिन्छ
कोही है र ए वान हो, तर अब धेर छैन, तर अब धेर छैन यो धुवा धुलो पनि अब धेर छैन। अब आधी बाटोबाट फेरि राम्रो बाटो छ, त्यसपछि फेरि कन्डिसन त्यस्तै त्यस्तै छ है। आज चाहिँ बाटोको चाहिँ अलिक हैट हैट निकै नै हाँके हुतेर आयो त सर।
नहुतिने बाइक भए पनि राम्रै हुताएर आयो त। अब यहाँबाट गइदिन्छु।
राम्रै कुनी
साउन्ड इम्प्रुभको लागि अहिले चाहिँ यसलाई निकालेर अर्को यसलाई हाल्न लाग्छौँ। फिट भइसकेको छ आवाज सुन मैले अहिले। अहिले चाहिँ हामी यो धुलीखेलमा समयले यहाँ खाजाको लागि ब्रेक चनन्दा। अलराइट, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अब ठ्याक्कै बाइकको साइलेन्सर पनि फेरिसक्यो। केटाहरू यता गियर अफ गर्दैछ। ल ल त समय भने जहाँनिर समाउँछ त्यहाँनिर एउटा उपाय गरौँला नि त, होइन मान्छे?
त्यतिखेर त नर्मलै छ त।
त्यो पनि हो। ल अब यहाँबाट हामी खाजासाजा खाएर चाहिँ निस्किसकेका छौँ। अहिले चाहिँ हाम्रो यो साउन्डले हल्का इम्प्रुभ गरेको अवस्था, ठिकै आउँदैछ साउन्ड।
धेरै
अघिको भन्दा त अलि राम्रै भयो। अब चाहिँ बुलेट चढेको जस्तो, अब चाहिँ हल्का बुलेटै राइड गरेको जस्तो फिल भइरहेछ।
धेरै राम्रो छ अहिलेको भन्दा त।
ल अब सिधै भुटुङतिर गएर खाना खानु होला। हामी चाहिँ यहाँनिर 5-6 जनाको ग्रुप छ। यहाँबाट सोलुतर्फ हिँड्दै गरेको। अगाडि चेकिङ कति छ, हामीलाई केही कस्तो गाह्रो साह्रो केही छ कि छैन?
कहाँ जाने हजुर?
हामी सोलुखुम्बु।
सोलु जाने?
हजुर।
हुन्छ जानु न। चेकिङ त अब ठाउँ ठाउँमा हुन्छ होला आज।
ए हजुर हजुर हजुर।
भोलि, आज होलीको पनि दिन हो। ठाउँ ठाउँमा चेकिङ हुन्छ, अब त्यही अनुसारले आफ्नो संयमता अपनाएर जानु होला।
ए ल हस् हस्, बुझेन जम है जम ल। त्यसमा पनि क्यामेरा जिम्मी के नुतेन है, समाएको होइन नि सर, है आफैको गइदिएको त।
तिम्रो गाजल बिग्रिन दिँदिन, लालीको
अलमोस्ट अब यहाँदेखि जाम खोल्न लागिसकेका छौँ साथीभाइ हो।
अनि केटाहरू अनि अङ्कल
बिग्रिन दिँदिन, लालीको छाइ माझमा लिँदिन, पिर नगर मन्जरी पर झन्झरी, पिर नगर मन्जरी पर झन्झरी, हो पिर नगर मन्जरी पर झन्झरी।
ए रन्डी मुजी के हुन्छ लामो जस्तो।
Your smile got me feeling like the night's alright.
हामी
जाम पनि राम्रो।
Every time you look at me, the world goes quiet.
दसनामा जामै वैकल्पिक बाटोको लागि अहिले चाहिँ यो टक्क को बारी हो, यो कसको बारी हो कि यो बाँसबारी हो कि कुन
Hold your hand, all my worries fall behind in your eyes. Yeah, that's where I find my sign. I don't need the fame, I don't need the glow. All I need is you walking close and slow. If the rain starts falling, I'll be your roof. Every word I say, yeah, I'm living the truth. Through the highs and lows, I'll be right here, whispering in your ear, tell you no fear, not just for the moment, not just to show you my forever pocket, you already know.
Look at this adventure guys. Royal इनफिल्डको साथमा उकाली ओह्राली अनि भन्ज्याङको चौतारी माल चढ्नु नसकेर यहाँ निकालिरहेको।
त्यो मालको मालिकलाई चाहिँ टेन्सन भइरह होला यतिखेर।
एक्सट्रिम उकालो पर्छ नि त, हेर्न त्यहाँ बाटोतिर माल झारेको। त्यो अलि अनप्रोफेसनल रहेछ।
यस्तो घुमिरहेको छ नि
तल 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 त्यो यताबाट हो कि बल्ल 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 जाम खोल्यो। जाम खोलेपछि अब हामी तल यहाँबाट अगाडि बढिरहेको अवस्था। तपाईँहरू सबै मासु मैले देखिरहेको छु। मोदी भाइहरू छन् यहाँबाट पुलिस पोस्टको हातमा आउनु भएको रहेछ कमानमा।
कम रेटको रुम।
अनि हामी यहाँबाट फेरि अब चाहिँ उता क्रस फायरको भन्दा नि ओभर रक रनकै भयो त।
अब यहाँ रोयल इनफिल्ड चाहिँ सब के अरे स्पोन्सर हान्नु पऱ्यो क्या।
रोयल इनफिल्ड हो,
रोयल इनफिल्ड अब स्पोन्सर हान्नु पऱ्यो क्या हामीलाई।
यतिको राइड देखाइदिइसकेपछि होइन, अफ रोडमा पनि यतिको एक्सट्रिम। अनि त्यो पैसा झरेछ पछाडि। हो भने हो। ए यो त खोलै खोला बाटो बनाएको हो कि हो, अर्को बाटो चाहिँ कहाँ माथिदेखि छ है।
एक घन्टा जति नहान्नुपर्छ। होइन त,
अलराइट गाइस, अब चाहिँ यहाँबाट फेरि म चाहिँ पछाडि बसिदिएको, साथीले राइट हान्छ।
अब फेरि कडा राइड जानेवाला छ।
अब फेरि कडा अघिको जस्तो अब फेरि गाइस अहिले बाटो बन्दैछ अगाडिको तिरैतिर, खोलाको तिरैतिर माथितिर पुग्छ। हामी यहाँ तलपट्टिबाट गाइस गइरहेछौँ। अब यहाँबाट 1 घन्टा जति राइड हानेपछि खाना खानुपर्छ मजाले। हो त, 1 घन्टा जति पछि त खाना खानु पर्छ। ल यार,
ठिक हो।
अलराइट गाइस, अहिले चाहिँ हामी यहाँबाट सिन्धुलीको यो मुलकोट भन्ने ठाउँमा आइपुगेको अवस्था। अरू सबै साथीहरू पछाडि छ, म र एकजना साथी चाहिँ अगाडि आइरहेको छ माथि। अघिदेखि नै हामी अगाडिको अगाडि नै हो, साथीहरू चाहिँ हल्का पछाडि छ। यहाँ चाहिँ के हो भनेदेखि पहिला एक दिन यहाँनिर ठुलो एक्सिडेन्ट भएको अरे, अहिले नै सुन्नमा चाहिँ आएको, एउटा गाडी पल्टेर त्यो गाडीमा 200 जना मान्छे मरेको अरे क्या यहाँ हामी जाँदाखेरि भर्खर भर्खर रोड खनेको टाइममा। अनि त्यही भएर यहाँ एउटा मन्दिर नि बनाएको छ यहाँ, त्यो ठ्याक्कै त्यहाँको त्यो देवी, यहाँको देवीले चाहिँ ऐना चढाउनु पर्ने जस्तो रहेछ, त्यही भएर त्यहीँदेखि चाहिँ यहाँ चाहिँ ऐना झुन्डाउने कल्चर स्टार्ट भएको अरे। कल्चर भन्दा नि के भन्ने, यतै बसौँ सर एकछिन। यहाँ चाहिँ wild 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 गर्मी यार, लास्ट सर यार।
गर्मी त वाइल्ड हुन्छ।
हो यतै राख्नुहुन्छ। पार्किङ एरिया 20 मिटर अगाडि दायाँ।
गाडीको लागि चाहिँ होला।
ओ my God set, अवस्था चाहिँ यस्तो रहेको छ अहिले। कसो भयो सर राइट
सर लाग्छ अब गयो है सर।
है? यो चाहिँ यता हल्का फोटोसोटो खिच्ने कार्यक्रम भइसकेको छ। अब केटाहरू अगाडि एकजना साथी पुगेर पनि खानाको लागि भनिसकेको छ। अब जानुपर्छ, बाइक यता निरहेको छ। ल अब जाउँ है त सर।
आगो बल्छ होला है।
आगै बल्ने गरी त अलि सुतेन होला सर।
होइन त, बल्छ त नि, यस्तो स्पिडमा चल्यो भने गरम गरेको बल्छ।
अलराइट गाइस, अब 10 किलोमिटर पुगेपछि हामी खाना खानुपर्छ। ल अब यहाँनिर केटाहरू सबजना खाना खाइरहेछ। खाना यता नि खाना खाने स्पोट रहेको छ यता। खानाको चाहिँ यस्तो छ, आज माछा खाना हानिदिने भनेको। अहिले चाहिँ खानासाना खाएर निस्किरहेको छौँ।
चाहिँ आइसक्रिम खाने गर्मी भएर
तँलाई बाँध्ने कहाँ ल्याऊ
अब बाइक मिलाउँदैछ यहाँ केटाहरूले।
त्यसको गल्ती छैन।
Right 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 right. यता चाहिँ एक्सपल्स रहेको छ, अनि यता मेरो जानु छ। ल अब फेरि बाटोमा भेट्ने है त। यहाँबाट निस्किसकेको अवस्था, हामी टक्क खानासाना खाएर केटाहरूले एकछिन अगाडि पठाएर पछाडिबाट बिस्तारै जाउँ। फुटबल बजार चाहिँ यही हो। यो अब अलिकति अगाडिबाट चाहिँ सिन्धुलीको उता गढीतिर जाने बाटो र उता हाम्रो सोलु पूर्व जाने बाटो छुट्टिन्छ, त्यो पनि म तपाईँहरूलाई देखाइदिइहाल्नेछु कहाँदेखि छुट्छ भनेर। ल अहिले चाहिँ लाइनअप गर्दै केटाहरू सबैजना अगाडि छ, सबैमा डबल लोड डबल लोड छ। अगाडिको एउटा रेभेनमा चाहिँ सिङ्गल लोड छ, किनभने उहाँ पनि डबल नै हुन्थ्यो। आज हाम्रो पिलियन राइडर चाहिँ फेरि अलिक बढी सुत्दिएर आउनु पाएन, त्यही भएर उहाँ चाहिँ सिङ्गल छ। नभए अरू सबैजना सबै केटाहरू चाहिँ सिङ्गल नभइकन डबल डबल लोड छ। अब यहाँबाट लगभग 5 घन्टा जति लाग्छ होला, अझै छ धेरै। भर्खर त खुरकोट पुगेको, बाटो चाहिँ धेरै छ, अब बिस्तारै जानुपर्छ हतार नगरी है त। अब यहाँदेखि चाहिँ लगभग कस्तो छ भनेदेखि अब यहाँबाट राइटतर्फ मोड्यो भने चाहिँ सिन्धुलीतिर पुगिन्छ होइन। सिन्धुली गढी माथि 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 यो धरानतिर त्यता त्यता जाने हो। अनि यता गयो भने चाहिँ उता पूर्व सोलु भयो, ओखलढुङ्गा भयो, कलेसीतिर जाने भयो चाहिँ अब यहाँबाट हामी ठ्याक्क लेफ्ट लागेपछि चाहिँ बाटो छुट्छौँ। अब हामी एकदम हामीले गाडी साडी केही भेटेन, अब हामी फ्री एकदम जति भटारेर जान सक्छ जान सकिन्छ। किनभने अब बिहान जति पनि उता पूर्वबाट ब्याली छिर्ने गाडीहरू आइसक्छ कि अब यति बेला। अनि अब यहाँबाट उता एका दुई हुन्छ, एका दुई नभए भेट्दैन खासै त्यस्तो। हो कि क्या हो? के हो? यहाँनिर फेरि अहिले भर्खरै बाइक सलक्कै पारेमा हो साइलेन्सरै झरिदिइरहेको अवस्था। 80 जतिमा तुई गरेर खडक गरेको थियो हो ऊ त्यहाँनिर
यहाँ छ है। म मुनि जति उता
बाइकले दम तोड्यो साथी हो।
जतिखेर भिडियो बनायो भने त्यही चोर जानेको मात्रै देख्ने हो।
त्यो चाहिँ त म फेरि यो चाहिँ कसरी ठेल्छ हौ? अम्म ठेल्नु जान्छ तपाईँले? ठेलौँ है ल त्यसो भए।
तल साइडबाट त म
राम राम राम। बरु मिस्त्री पठाइदिनु क्या जानु, मिस्त्री पठाइदिनु क्या दाइ, बरु जानु। हे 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 मिस्त्री पठाइदिनु दाइ, बरु जानु। अगाडि गएर रेस्ट गर्दै गर्नु।
मिस्त्री आउँछ कि किन उता लग्यो त?
के राखौँ बरु दुईजना पनि यतै बसेको होला।
यहीँ बसौँ बरु।
के सबै झुङ।
ल अहिले चाहिँ यहाँनिर टक्क हावा खाइरहेको अवस्था सर। बाइकको चाहिँ अवस्था यस्तो छ। अहिले चाहिँ हामी उता साथीहरूले मिस्त्री पठाउन लागेछ, मिस्त्री वेटिङ गरिरहेको अवस्था। मिस्त्री आउँछ, मलाई जहाँसम्म लाग्छ यसको फायरिङ प्लग गयो जस्तो लाग्यो। फायरिङ प्लग बनाउने, त्यसपछि जानुपर्छ फेरि। ल अब चाहिँ यहाँ फेरि मिस्त्री जानु आउनु नमानेर हाम्रो अवस्था चाहिँ यस्तो भइसकेको छ। गाइजमा आशा झन्डै लडेमा। ओ my God, तानिरहेको अवस्था है। अहिले चाहिँ हाम्रो रेभन बाइकले क्लासिक 350लाई तानेको अवस्था, तानेर सरर तानेर लाँदैछौँ। अब ग्यारेज चाहिँ यहाँबाट लगभग 2-3 किलोमिटर जति अगाडि रहेको छ। सिट भयो आजमा पक्का, के भयो के भयो। ल है त, अहिले फेरि अगाडिबाट म अपडेट दिँदै जान्छु। तानेर लगिरहेको अवस्था। त ड्यान्टन पारेर हाम्रो मिस्त्री दाई आइसक्नु भएको छ यहाँनिर। मिस्त्री दाईले हेर्दै हुनुहुन्छ अब यसलाई के भएको रहेछ आखिरमा,
कन्टेन्ट खालिहाल्ने हो।
यसमा भएको चाहिँ के हो खासमा। ल अब यहाँ मिस्त्री सरले हेरिहाल्नुहुन्छ। चिसोमा अब फेरि साथीहरूले यहाँ दाईले लिएर आइदिनु भएछ एकदम।
खै बेबा दाइ एउटा खाइदियो खाइदियो।
अब बाइक साइक ठेलेर गाह्रो भयो भनेर फेरि दाईले चिसो लिएर आएछ। अब चिसो सिसो खाने अनि फेरि बाइक ठेल्ने, चिसो सिसो खाने फेरि बाइक ठेल्ने।
ना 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 एकैचोटि भत्तै पावर हान्यो भने त च्याक्क म
मात्र बराबर आउँछ भनेको नि म त।
होइन नि दाइ, बिस्तारै हो नि यो त।
यहीँ छ अर्को डोरी नि।
सोचेको पनि थिएन यार, सपनामा पनि देखेको थिएन यस्तो त
म त देखिसकेको थिएँ यस्तो सपनाहरू सबै।
है।
मैले हिजो म त अघि पर बाटोमा अस्ति नै बिग्रेको भनेको।
ल जाउँ दाइ बिस्तारै। ल धु मचाले धु मचाले धु। ल साथी हो, बाइक चाहिँ फाइनली बनिसकेको अवस्था। बाइकमा चाहिँ केहीको प्रब्लम होइन रहेछ, स्विचको प्रब्लम भएको रहेछ खासमा चाहिँ। ल जाउँ, ल जाउँ त। ल हामी चाहिँ यो गुर्मीको ठ्याक्कै यो पुलको यो पुलमा रहेको छौँ अहिले चाहिँ। बाइकमा साइलेन्सर चाहिँ छैन, साइलेन्सर चाहिँ एउटा साथीले बोकिरहेको छ पछाडि। एउटा ट्राफिक दाइहरूले हामीलाई अट्ठाएर फेरि कोही बेला व्यवस्था पनि गर्न सक्छ, व्यवस्था नगर्न पनि सक्छ, व्यवस्था गर्न पनि सक्छ, हामीले केही पनि थाहा छैन।
बनेको हो त ठिक छ त।
होइन, हामी सोलुखुम्बु पुग्नुपर्ने हो नि त, त्यही भएर क्या
यो छ नि, यो नट त्यहाँबाट निस्क्यो कि यो खोलेर त्यहाँ राखेर त्यसलाई फ्याट फ्याट हान्नु पऱ्यो कि हुन्छ होइन।
यसलाई खोलेर यहाँ राखिरहनु हुन्छ। गुर्मीमा अहिले चाहिँ बाइकहरू चाहिँ यसरी छ। र अङ्कलले चाहिँ हामीलाई एकदम राम्रो डिस्काउन्ट पारामा गरिदिइसक्नु भएको छ। वेल्डिङ सोल्डिङ ग्यास वेल्डिङ। अब चाहिँ ठिक्क भयो, न्युट्रलमा छैन क्या माल चाहिँ।
अब बिस्तारै लिएर आइदिए अलिक चिसो हुन्छ ल्याउन त यहाँ बाँध्नुपर्छ नि।
ल ल ल, अब चाहिँ ठिक भयो। ल ओके अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट बाइक साइक मिलेर नै हिँडिसकेको छौँ गुर्मीदेखि। अब चाहिँ ठ्याक्क ओखलढुङ्गा पुग्यो क्या हामी, ओखलढुङ्गाको सिमानामा। अब यहाँदेखि चाहिँ ओखलढुङ्गा हो, यहाँदेखि चाहिँ गुर्मी होइन, अब यहाँदेखि चाहिँ ओखलढुङ्गा हो। अब यहाँबाट चाहिँ प्रायः उकालै उकालो छ क्या यहाँदेखि, सबै यहाँदेखि चाहिँ उकालै उकालो हो। हामीलाई लगभग उकालो ओखलढुङ्गा आइपुग्न लगभग अझै लाग्छ होला, त्यस्तै 65 किलोमिटर जति होला यहाँदेखि ओखलढुङ्गा। अनि ल हाम्रो अगाडि रहेको छ फेरि। अहिले नि यहाँबाट नि ठिकै देखिरहेछ। Look at the sunset view होइन, सनसेटको भ्यू चाहिँ कपालै देखिरहेछ कि यहाँदेखि। सबै यस्तोमा चाहिँ ब्रेक फेरि तल ठ्याक्क छुए यता चाहिँ पुरै हुस्सु लाग्यो रहेछ, नभए चाहिँ यहाँबाट भ्यू चाहिँ बबाल देखिन्थ्यो। आज साँच्ची होली हो नि त, होलीको यता हल्का चहलपहल रहेछ होलीको। ल बल्ल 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 उठाउनु भएको बजार मिलन चोक चाहिँ त आइपुग्यो साथी हो। अब यहीँदेखि रात पऱ्यो हामी। अब सोलु यहाँबाट अझै 2 घन्टा जति भरि नै लाग्छ, 2 होइन 3 घन्टा। अब राति बिस्तारै जानु 3 घन्टा भनौँ न। अब यहाँबाट 3 घन्टा भनेपछि।
सो अलराइट गाइस, यो चाहिँ अर्को दिन हो। हिजो चाहिँ हामी आएर खानासाना खाएर पनि सुतेको थियौँ, ओभरै थाकेको थियो हामी। लगभग 9:30 बजे, 9 बजीतिर पुगेको थियो। अनि खानासाना खाएर गर्दा 11-12 बजेको थियो क्या, त्यही भएर भिडियो इन्डिङ गर्न पाएन, सुत्यो। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई पनि दबाइदिनुहोस्, अनि सेयर सब्सक्राइब त छँदैछ। अनि अब आजदेखि फेरि अर्को डे 2 डे 3 भनेर भिडियोहरू आउँछ होला। ल आज यति भन्दै मेरो छोटो ब्लग चाहिँ इन्ड गरिदिन्छु है त।